नमस्कार, अखबार दैनिकको खबर अपडेट न्युज बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनुहोला र रेगुलर रूपमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। 1 लाख टन चामल माग्दै नेपालले लेख्यो भारतलाई पत्र। सार्वजनिक गाडीको भाडा झण्डै 5%ले बढ्यो। चितवनमा 7 सवारी साधन एकै ठाउँ ठोकिए, 20 जना भन्दा धेरै घाइते। पुष्पा टन्डन मृत्यु प्रकरणमा 4 जना पक्राउ। रवि लामिछाने र चिनिया राजदूत सिंह बीच भेटवार्ता। प्रचण्ड देउवा र नेपाल बीच बालुवाटारमा छलफल। डेंगी संक्रमणलाई प्राथमिकतामा राख्न मानवाधिकार आयोगको आग्रह। बाढीग्रस्त कागभेनी 3 दिनदेखि अन्धकारमा। संसदको अवरोध हटाउन राष्ट्रपतिको चासो, ओलीसँग छलफल। कित्ताकाटको निर्णय कार्यान्वयन गर्न 3 महिना लाग्यो, प्रधानमन्त्री प्रचण्डको भनाई। 4 महिनामै प्रहरीका एआईजी सरुवा गर्न चलखेल, मापदण्ड एकातिर आतंक अर्कोतिर। बालबालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै राजमार्ग अवरुद्ध। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुटोलमा 1 घण्टा चक्काजाम। युवालाई विदेश जानबाट रोक्न सरकारको मुख्य प्राथमिकता बन्नुपर्छ, अर्थमन्त्री खतिवड़ाको भनाई। सेयर बजारमा आज पनि रातम्बै कारोबार, रकम 1 अर्ब 37 करोड रुपियाँमा झर्यो। नेपालमै अवसर खोजौँ, विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिँदैन, अर्थमन्त्री महतको भनाई। 68 पालिकाले मात्रै गरे वैदेशिक रोजगारीबाट फर्किएकाको लागि पुनः एकीकरण कार्यक्रम। प्रधानमन्त्रीले घरभित्रको मान्छे भए पनि भ्रष्टाचार गर्नेलाई नछोड्ने भन्नुभएको छ, मन्त्री शर्माको भनाई। सुदूरपश्चिम विश्वविद्यालयमा 1 महिनादेखि तालाबन्दी। हुम्लामा नियमित उडान नहुँदा उपचार अभावमा 1 महिनामा 4 जना बालकको गयो ज्यान। र आज राति कोशी र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्रचार गरेको छ। भारतको निर्यात प्रवर्धनको नीतिका कारण नेपाल बजारमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्रचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्रचार गरेको बताए। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई लेखेको पत्र मंगलबार पुगेको, तर त्यसबारे औपचारिक जवाफ नआइसकेको मन्त्रालयकी प्रवक्ता राधिका आचार्यले जानकारी दिइन्। भारतले 4 सालमा बासमती बाहेकका सेतो चामलको निर्यात रोक्ने निर्णय गरेको थियो। भारतको निर्णयको असर नेपाली बजारमा देखिन सक्ने भएकाले परिमाण तोकेर खाद्यान्नका आयातका लागि आग्रह गरिएको सहसचिव अर्यालले जानकारी दिइन्। खाद्यान्न आयातका लागि भारतलाई औपचारिक रूपमा पत्रचार गरिएको छ। प्रवक्ता आचार्यले भनिन्, हामी सकारात्मक जवाफको प्रतीक्षामा छौँ। अनौपचारिक कुराकानीमा भारतीय पक्षले नेपालका लागि उक्त प्रतिबन्ध लागू नहुने बताएको, तर नेपाली बजारमा असर देखिएकाले समाधानका लागि औपचारिक पहल गरेको उनले बताइन्। सार्वजनिक गाडीको भाडा बढेको छ। पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक गाडीको भाडा दर बढाएको हो। सरकारले तोकेको नयाँ भाडा दर अनुसार अब यात्रुवाहक गाडीको भाडा 4.70%ले बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.83%ले बढेको हो। बढेको भाडा दर आजदेखि लागू भएको छ। विभागका अनुसार यो भाडा 2 वा 2 भन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरका सञ्चालन हुने सार्वजनिक गाडीमा लागू हुने भएको छ। नेपाल आयल निगमले मंगलबार पेट्रोलियममा प्रति लिटर 5 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 14 रुपियाँ बढाएको थियो। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा शव बोकेको जीपसहित 7वटा सवारी साधन एकै ठाउँमा ठोकिँदा 20 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 7 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बुधबार बिहान 11:40 बजेको समयमा ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशामा रहेको शव बोकेको ना 2 च 8446 नम्बरको बोलेरो जीपलाई ठक्कर दिएपछि अनियन्त्रित हुँदा थप 5वटा मोटरसाइकल पनि ठोकिएका थिए। प्रहरी चौकी गोद्राङबाट करिब 500 मिटर दूरीमा भएको यो दुर्घटनामा 18 जना घाइते भएको र उनीहरूको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस चालक नवलपुरको गैँडाकोट नगरपालिका 9 बस्ने 26 वर्षीय आशिष परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेहरूमा चितवनकै खैरानी नगरपालिका 4 का अन्दाजी 60 वर्षीय कृष्णबहादुर तामाङ, खैरानी 1 का 82 वर्षीय जितबहादुर तामाङ, रत्ननगर नगरपालिका 14 का कुसुम बहादुर राणा, रत्ननगर 9 का किशोर तामाङ, रत्ननगर 14 का डोलबहादुर कार्की र 38 वर्षीय सुरेश श्रेष्ठ रहेका छन्। सोही दुर्घटनामा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 का मोहन तामाङको अवस्था पनि गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसैगरी 12 जना घाइतेको अवस्था मध्यम र एकजनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। रूपन्देही तिलोत्तमाकी 36 वर्षीय पुष्पा टन्डनको मृत्युको अनुसन्धानका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाको पाँचौं दिन प्रहरीले पुष्पाका छिमेकी रञ्जित भूषाल र उनकी पत्नी लक्ष्मी पोखरेल भूषाल सहित 4 जनालाई पक्राउ गरेको हो। पुष्पाका आफन्तले उनीहरू विरुद्ध प्रहरीमा आत्महत्या दुरुत्साहन मुद्दामा किटानी जाहेरी दिएका थिए। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाले किटानी जाहेरीका आधारमा आवश्यक अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको बताएका छन्। पक्राउ परेका अन्य दुईजनाको नाम भने प्रहरीले खुलाएको छैन। गुल्मी दरबार गाउँपालिकाकी पुष्पा टन्डन छोरा र छोरीको साथमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलमा बस्दै आएकी थिइन्। 27 साउनमा सालझण्डी नजिकै फायर लाइनमा रुखमा झुडिएको अवस्थामा उनको शव भेटिएको थियो। उनका आफन्तले पुष्पा आफै झुडिएको नभई कसैले हत्या गरेको दावी गर्दै दोषीलाई कारबाहीको माग राखेर आन्दोलन गर्दै आएका छन्। पुष्पाका श्रीमान भने वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा थिए। पुष्पाको मृत्युपछि घर आएका छन्। आफन्तहरूका अनुसार छिमेकी रञ्जित भूषालले पुष्पासँग 17 लाख रुपियाँ सापटी लिएका थिए। सोही रकमका कारण घटना भएको हुन सक्ने उनीहरूको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत महामहिम छन छिङबीच भेटवार्ता भएको छ। पार्टी कार्यालय वनस्थलीमा भएको सो भेटघाटमा नेपाल र चीनका आपसी चासोका विषयहरूमा छलफल भएको थियो। मुलुकको आर्थिक विकास, सुशासन र ग्रामीण विकासका विषयहरूमा छलफल भएको थियो। छलफलका क्रममा महामहिम सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति ध्यानाकर्षण भएको र सोको यथाशीघ्र समाधानका लागि पहल गरिने बताएका छन्। भेटमा सभापति लामिछानेले रासोपाका एक चीन नीतिप्रति अडिग रहेको समेत अवगत गराएका थिए। भेटघाटका क्रममा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य द्वय लिमा अधिकारी र प्रतिभा रावल लगायतको सहभागिता थियो। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने प्रयासमा छलफल भएको छ। छलफलमा गतिरोध अन्त्य गर्न दलहरूसँगको संवादलाई तीव्रता दिने निर्णय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ दलका नेताहरूको बैठक बसेको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल साथै उप प्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी थिए। बैठकमा नेताहरूले संसदको गतिरोध खुलाउने विषयमा छलफल गरेको जानकारी दिँदै प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा लेखिएको छ। बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्ष दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले डेंगी नियन्त्रणका लागि प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै डेंगीको संक्रमण बढ्दै जाँदा महामारीको रूप लिन सक्ने भन्दै त्यसतर्फ सचेत गराएका हुन्। नागरिकको स्वास्थ्य सम्बन्धी हकको संरक्षण गर्न एवं जीवनको अधिकार सुनिश्चित गर्न डेंगी फैलाउने लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानमा पर्याप्त जनशक्ति परिचालन गर्ने कार्यक्रममा तिनै तहका सरकार बीच प्रभावकारी समन्वय र सहकार्य गर्न तथा डेंगी नियन्त्रण र रोकथामका लागि सरसफाई, जनचेतना लगायतका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउन आयोग सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गर्दछ। आयोगका तर्फबाट प्रवक्ता पोखरेलले विज्ञप्तिमा भनेका छन्। आयोगले डेंगीका संक्रमण बढ्दै जाँदा पछिल्ला एक महिनामा मात्रै संक्रमितको संख्या 12,000 नाघिसकेको र 8 जनाको ज्यान समेत गइसकेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएको हो।
मुस्ताङको बाढीग्रस्त क्षेत्र बरागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागभेनीमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा रात बिताउन बाध्य भएका छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेका दर्जन बढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको छ। बाढीले विद्युतका पोलसँगै तार पनि बगाएको विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। बाढीले पुल र तारमा क्षति पुर्याएकोले मर्मतका लागि अझै केही दिन लाग्न सक्ने उनले बताएका छन्। उनका अनुसार यस क्षेत्रमा विद्युत वितरणको काम नीलगिरी उपभोक्ता सहकारीले गर्दै आएको छ। अहिले विद्युत पूर्ण रूपमा अवरुद्ध छ। सञ्चालनका लागि सहकारीले कामदार खटाएर मर्मतको काम गरिरहेको छ। प्रज्ञ केसीले भने उपभोक्ता सहकारीलाई भोलिको दिनमा कुनै दुर्घटना नहुने गरी प्रभावकारी रूपमा काम गर्ने निर्देशन दिएका छौँ। उनीहरूले अस्तिदेखि नै पोल र तारको मर्मतको काम गरिरहनु भएको हो। विद्युत अवरुद्ध हुँदा कागभेनीका सयौं नागरिक अन्धकारमा बस्न बाध्य भएको धावा दोर्जे गुरुङले बताएका छन्। अहिले बाढी पीडित केही आफन्तकामा आश्रय लिएर त कोही सुरक्षित स्थानमा अस्थायी गाँठ बनाएर बसेका छन्। उनले भने विद्युत फोन सम्पर्क गर्न पनि समस्या भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीबीच संसदको अवरोधका बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा संसदको गतिरोधबारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै एमाले अध्यक्ष ओलीसँग छलफल गर्नुभएको हो। राष्ट्रपतिको आमन्त्रणमा ओली शीतल निवास पुग्नु भएको हो। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा नागरिकमा नैराश्यता बढ्ने र संसदप्रति नै नागरिकमा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यानाकर्षण गराउनु भएको छ। सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै एमाले 3 हप्तादेखि संघीय संसद चल्न दिएको छैन। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर संसद सञ्चालन विषयमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। यस्तै बुधबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले संसद सञ्चालनका लागि सांसदलाई थप तीव्रता दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कित्ता कार्ड खुलाउने मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्न 3 महिना लागेको बताएका छन्। 3 महिना अघि नै मन्त्रिपरिषदले कित्ता कार्ड खोल्ने निर्णय गरे पनि विभिन्न कारणले समयमा कार्यान्वयन हुन नसकेको भन्दै उनले बेलैमा कार्यान्वयन भएको भए अर्थतन्त्रमा परेको दबाव कम भइसक्ने दावी गरे। बुधबार अनौपचारिक क्षेत्रमा श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सहभागी गराउने कार्यक्रमको उद्घाटन कार्यक्रममा उनले मन्त्रिपरिषदले गरेका निर्णय पनि समयमा कार्यान्वयन गराउन नसक्ने परिस्थिति रहेको टिप्पणी गरेका हुन्। कहिलेकाहीँ क्याबिनेटका कुरा पनि तुरुन्तै कार्यान्वयन गर्न कठिन भएको अनुभव गरेको छु। हिजो मात्र हामीले क्याबिनेटबाट कित्ता कार्ड सम्बन्धी निर्णय गरेका छौँ। अर्थतन्त्रमाथि परेको अहिलेको दबाव हटाउने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने निजी क्षेत्र लगायत सबैको पनि चाहनाको आधारमा गरेको यो निर्णय कार्यान्वयन गर्न 3 महिना लाग्यो। उनले भने कित्ता कार्डको निर्णय त्यति बेला नै कार्यान्वयन गर्न सकिएको भए अर्थतन्त्रमा धेरै सुधार भइसक्ने प्रधानमन्त्री प्रचण्डले दावी गरे। सरकारले चाहे जसरी काम नसकेको भन्दै उनले विगतमा नीति नियम, कार्यशैली र संस्कारले अप्ठ्यारो पारेको बताएका छन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूलाई सरुवा गर्न चलखेल सुरु भएको छ। प्रहरीमा 8 जना अतिरिक्त महानिरीक्षक छन्। उनीहरूको पदस्थापना भएको 4 महिना पुरा भएको छ। 4 महिनामा एआइजीको सरुवा प्रस्ताव गृह मन्त्रालयले मन्त्री परिषदमा लैजाने तयारी गरेसँगै प्रहरीमा असन्तुष्टि देखिएको छ। उपत्यका प्रहरी कार्यालयका एआइजी श्यामलाल ग्यावली, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका एआइजी टेकप्रसाद राई, केन्द्रीय अनुसन्धान ब्युरोकी निर्देशक किरण भद्राचार्य र प्रशासकीय विभागका प्रमुख दीपक थापा 2069 चैत 20मा पदस्थापना भएका थिए। मन्त्री परिषद बैठकले 2079 चैत 24मा सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङलाई पदस्थापना गर्ने निर्णय गरेको थियो। तर पदस्थापना भएको 4 महिना पुरा नहुँदै केही आइजीलाई सरुवा गर्न खोजिएको छ। गृह मन्त्रालयका एकजना उच्च अधिकारी भन्छन्, एआइजी सरुवा गर्ने बारे छलफल हुँदैछ। मन्त्रालय स्रोतका अनुसार एआइजी टेकप्रसाद राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट हटाएर त्यहाँ श्यामलाल ग्यावलीलाई लैजान खोजिएको छ। उपत्यका प्रहरी कार्यालयका कार्यरत ग्यावलीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको नेतृत्व गरेका थिए। उपत्यका प्रहरी कार्यालयमा प्रशासन विभागमा कार्यरत दीपक थापालाई सरुवा गर्न खोजिएको छ।
बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै धनुषाको ललगढमा स्थानीय बासिन्दाले राजमार्ग अवरुद्ध गरेका छन्। मंगलबार राति करिब 10 बजे स्थानीय 14 वर्षीय बालिकालाई चौकीमा प्रहरी जवान रूपेश चौधरीले यौन दुर्व्यवहार गरेको प्रहरीले जनाएको छ। प्रहरी जवान चौधरीलाई मंगलबार राति नै प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले आरोपित प्रहरी जवानलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिए। आरोपित जवानलाई संरक्षण नगर्न खबरदारी गर्दै स्थानीय बासिन्दाले मिथिला नगरपालिका 9 लालगढी स्थित प्रहरी चौकी घेराउ र पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। 11:45 बजेदेखि स्थानीयले राजमार्ग अवरुद्ध गरेको वडा नम्बर 9 का वडाध्यक्ष सबिन विक्रम थापाले बताएका छन्। थापाका अनुसार प्रहरीको ड्रग शाखामा कार्यरत रूपेश चौधरी सहित दुईजना प्रहरी कर्मचारी गाउँ आएका थिए। त्यतिबेला बालिकालाई बोलाएर यौन दुर्व्यवहार गरेको उनको भनाइ छ। राति नै ती प्रहरी जवानलाई प्रहरी अधिकृतको उपस्थितिमा सार्वजनिक माफी माग्नुपर्ने र कानुनी कारवाही गर्नुपर्ने भन्दै स्थानीयले माग राखेका थिए। तर मादक पदार्थ सेवन गरेको वा नगरेको स्वास्थ्य जाँच गराएर ल्याउने भनेपछि हालसम्म चौकीमा नल्याएको भन्दै राजमार्ग अवरुद्ध गरेको वडाध्यक्ष थापाको भनाइ छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा सञ्चालित विद्युत प्राधिकरण लाइन निर्माणका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत बुटोल सब स्टेसनदेखि दमौली सब स्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय पाल्पाले सूचना जारी गर्दै अधिग्रहण गरिने जग्गाको विवरण सार्वजनिक गरेको छ। सूचना अनुसार निग्दी गाउँपालिका 5, 6 र 7 नम्बर वडा तथा रामपुर नगरपालिका 1, 2, 3 र 4 नम्बर वडामा पर्ने जग्गा अधिग्रहण पर्नेछन्। ती जग्गाहरू आजदेखि रोका भएका छन्। सार्वजनिक विवरणमा जग्गा घर टहरा सहित रुख बिरुवा समेतको स्वामित्व फरक परेको भए वा छुटेको भए सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र दावी गर्न सकिने जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। साथै जग्गा अधिग्रहण गर्नु नपर्ने भए पनि कारणसहित 7 दिनभित्र जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा उजुरी गर्न सकिनेछ। तोकिएको म्यादभित्र निवेदन नदिई म्याद गुज्रिएमा कानुनी बमोजिम हुने सूचना उल्लेख छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरा सोबिले बुटोलमा 1 घण्टासम्म चक्काजाम गरेको छ। चक्काजामका कारण यात्रुहरू मर्कामा परेका थिए। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा अनेरा सोबिले बुटोल बहुमुखी क्याम्पस अगाडि 1 घण्टा चक्काजाम गरेको हो। अनेरा सोबी क्याम्पस कमिटीले आयोजनामा मूल्यवृद्धि फिर्ता लिन माग गर्दै बिहान 7 बजेदेखि 8 बजेसम्म सिद्धार्थ राजमार्गको बुटोल पाल्पा खण्डमा चक्काजाम गरेको अनेरा सोबी बुटोल क्याम्पस कमिटी अध्यक्ष कृष्ण पाण्डेले बताएका छन्। सो क्रममा विद्यार्थीले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 14 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भविष्यप्रति आशावादी बनाउँदै 9 लाख युवकलाई विदेश जान रोक्न प्रमुख प्राथमिकताको विषय भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको उद्यमशील युवा सृजनशील युवा सम्मेलनमा पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले युवाहरूलाई भविष्यप्रति आशा लगाएर उद्यमशीलतामा लगाउन आवश्यक रहेको बताउनुभयो। जोखिम लिएर व्यवसाय गरेर अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्नु क्षमता आफूभित्रबाट विकास गर्नु उद्यमशीलता भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, युवाहरूलाई हामीले उद्यमशीलतामा कसरी जोड्न सक्छौँ भन्ने कुरा आजको प्रमुख प्राथमिकताको विषय हो। उनीहरूलाई भविष्यको आशा कसरी जोगाउन सक्छौँ, झन्डै 9 लाख युवामा कसरी आशा जोगाउन सकिन्छ र कसरी उनीहरूलाई विदेश जानबाट रोक्न सकिन्छ भन्ने आजको विषय त्यो हो। उद्यमशीलता आफूभित्रबाट आउँछ, सबैमा आउँदैन। उद्यमशीलता भनेको व्यक्तिमा अन्तर्निहित गुण हो, त्यो आयात गरेर वा सिकेर पनि हुँदैन। पूर्व अर्थमन्त्री खतिवड़ाले परम्परागत रूपमा गर्दै आएको काम निरन्तरता भइरहेको नेपालमा भर्खरै उद्यमशीलताको विकास हुन थालेको बताउनुभयो। उहाँले अहिले विकास भएमा उद्यमशीलता रैथाने किसिमका काम र बाहिरको सिको गरेर गर्ने धेरै रहेको उल्लेख गर्नुभयो। सेयर बजार बुधबार पनि रातम्बे भएको छ। मंगलबार 32 अङ्कले घटेको सेयर बजार परिसूची नेप्से बुधबार 20.31 अङ्कले घटेर 2025.12 को बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा बिमा, व्यापार, उत्पादन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै माउन्टेन हाइड्रो नेपाल र स्रोत गङ्गा हाइड्रो पावर कम्पनीको सेयर 8%ले घटेको छ। समग्रमा बजार रातम्बे भएको दिन सबैभन्दा धेरै बलेफी हाइड्रो र सनराइज फोक्स्ड युटिलिटी फन्डको सेयर 4%ले बढेको छ। बुधबार 38,000 किता सेयर 1 अर्ब 67 करोड 59 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8 करोड 41 लाख रुपियाँको सेयर किनबेच भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्यमशीलता विकासको अवसर विदेशमा भन्दा स्वदेशमा रहेको र यसको नेतृत्व युवाले गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र निर्माण मञ्च नेपाल र उद्यमशील युवा सृजनशील युवा राष्ट्रिय अभियानले बुधबार काठमाडौँमा आयोजना गरेको इन्टरफ्रेन्डसिप मोटिभेसनल कन्भेकलाई सम्बोधन गर्दै उहाँले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने भ्रमबाट युवाहरू मुक्त गर्न जरुरी छ। उनले भन्नुभयो, हामी कहाँ विकास हुनु बाँकी छ, यसकारण यहाँ अवसर प्रशस्त छ। विदेशमा सबै भौतिक सुविधा हुँदा पनि त्यहाँ खुसी छैन, बाहिरबाट सबै सुविधा देखिए पनि भित्र खोक्रो छ। अर्थमन्त्री महतले भन्नुभयो, अवसर हेर्ने सूक्ष्म आँखा चाहियो। यही अवसर खोज्नेलाई सरकारले अनुदान, सस्तो ऋण, कर छुट लगायतका सुविधा दिइरहेको छ। अहिले युवाहरूमा विदेश गएन भने आफ्नो हैसियत सानो र कमजोर भएको भन्ने गलत सोचाइ हाबी हुँदै गएको छ, जुन चिन्ताको विषय हो। अर्थमन्त्री महतले देशको अर्थतन्त्र लयमा फर्काएको र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकारात्मक सोच राख्नुपर्छ भन्नुभयो। उहाँले विदेशमा आर्जित पुँजी र सिप नेपालमा प्रयोग गर्न जोड दिनुभयो। अहिले पर्यटन क्षेत्र सुधार हुँदै गएको र सूचना प्रविधिका क्षेत्रमा पनि नेपालको राम्रो सम्भावना देखिन थालेको उहाँले बताउनुभयो। गएको आर्थिक वर्ष वैदेशिक रोजगारबाट फर्किएका श्रमिकलाई 68 पालिकाले मात्रै पुनः एकीकरण कार्यक्रम सञ्चालन गरेका छन्। कार्यक्रम सञ्चालनका लागि प्रस्ताव पेश गरेका मध्ये 68 पालिकाले मात्रै कार्यक्रम सञ्चालन गरेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। आर्थिक वर्ष 2079-80मा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि बोर्डसँग 81 पालिकाले सम्झौता गरेका थिए। बोर्डले पालिकाकै प्रस्तावको आधारमा सम्झौता गरेर पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि रकम पठाएको थियो। तर बोर्डसँग सम्झौता गरेर रकम समेत पठाएका 81 मध्ये 13 पालिकाले कार्यक्रम सञ्चालन गर्न नसकेको बोर्डको भनाइ छ। गएको आर्थिक वर्ष बोर्डले वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि 15 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। तर यस वर्ष भने बोर्डले यो कार्यक्रमका लागि बजेट घटाएको छ। यस वर्ष करिब 12 करोड रुपियाँ बजेट विनियोजन गरेको बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले जानकारी दिनुभयो। उहाँको अनुसार यस वर्ष बोर्डले 1 अर्ब 12 करोड रुपियाँ बजेट नीति तथा कार्यक्रम तय गरेको छ। सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले खोलेका सबै प्रकरणको छानबिन निष्कर्षमा पुग्ने दावी गर्नुभएको छ। बुधबार दाङको घोराईमा प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा मन्त्री शर्माले सरकारले खोलेका सबै खालको प्रकरणको फाइल गम्भीरताका साथ हेरिरहेको बताउनु भएको हो। अहिले ती प्रक्रियाहरूमा अनुसन्धान भइरहेको र निष्कर्षमा पुग्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विगतका प्रकरणमा भएका अनुसन्धान हेर्दा बीचैमा रोकिन्छ कि भन्ने आशंका उठ्नु स्वाभाविक छ, तर अहिले त्यस्तो छैन। सरकारले आफ्नो घरको मान्छेलाई पनि छोड्दैन भन्ने कमिटमेन्ट गरेको छ। प्रधानमन्त्री स्वयंले पनि यसो भन्नुभएको छ। भ्रष्टाचार अनियमितताका विरुद्धमा लडाईँ सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा एक महिनादेखि तालाबन्दी हुँदा दैनिक कामकाज प्रभावित भएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले पदाधिकारी र प्राध्यापक नियुक्ति राजनीतिक भागबण्डा अन्त्य गर्नुपर्ने माग राख्दै विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि विश्वविद्यालयको कामकाज प्रभावित बनेको छ। केन्द्रीय कार्यालयमा तालाबन्दी भएपछि विश्वविद्यालयको दैनिक कामकाज प्रभावित बनेको विश्वविद्यालयको सूचना अधिकारी सन्तोष विष्टले जानकारी दिनुभयो। साउन 1 गतेदेखि विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी हुँदा कार्यालयको नियमित कामकाज ठप्प भएको छ। उहाँले भन्नुभयो, अनेरा सेउले लगाएको ताला खुले पनि राप्रपा निकट विद्यार्थी संगठनले लगाएको ताला खुल्न सकेको छैन। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसका अध्यक्ष प्रेम रावलले सरकारी भागभण्डा अन्त्य नभएसम्म विश्वविद्यालयको ताला नखोल्ने बताउनुभयो। पदाधिकारी र प्राध्यापकको भागभण्डा अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो। उहाँले भन्नुभयो, दुई चरणमा विश्वविद्यालयका पदाधिकारीसँग छलफल भए पनि निष्कर्षमा पुग्न सकिएको छैन। खराब मौसमका कारण हुम्लामा नियमित उडान हुन नसक्दा पछिल्लो एक महिनामा 4 जना बालकको ज्यान गएको छ। समयमा नै उपचारका लागि अस्पताल लैजान नसक्दा उनीहरूको ज्यान गएको हो। हुम्लाको एक मात्र सिमकोट विमानस्थलमा लामो समयदेखि हवाई उडान हुन सकेको छैन।
यसको मर्कामा बिरामी परेका छन्। जिल्ला अदालत हुम्लाका वरिष्ठ अनमी सरिता बोहराका अनुसार पछिल्लो एक महिनामा सिमकोट गाउँपालिका 6, माथिल्लो गाउँपालिका 6 महिनाका इमरान सुनार, सिमकोट 7 बाँडफयाका 7 महिनाका रोहित शाही, पार्खुनाथ 1 लालीका 17 महिनाका आर्यन परियार र चङ्कुखेली 4 का 5 महिनाका बालक सन्देश लुवारको उपचार अभावमा ज्यान गएको हो। जिल्लामा उपचार हुन नसकेपछि गम्भीर बिरामी भएकाहरूलाई अन्य क्षेत्रमा अस्पतालमा रेफर गर्ने गरिएको छ। तर हवाई सेवा प्रभावित हुँदा बिरामी उपचार पाउनबाट वञ्चित भएका छन्। नागरिक उड्डयन प्राधिकरणले हिमाली जिल्लामा दिउँसो 12:30 बजेपछि उडान भर्न नपाइने नयाँ नियम लागू गरेसँगै हुम्लामा हवाई सेवा नियमित छैन। प्राधिकरणले भने उद्धार उडानका लागि कुनै बन्देज नगरिएको, मौसम अनुकूल भएका बेला उद्धार उडान गर्न सकिने दावी गरेको छ। र समाचारको अन्त्यमा मौसम खबर। आज राति कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार अबको एक दुई दिन रातको समयमा कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मनसुनको न्यून चापीय रेखा नेपाल नजिक रहेको र नेपालको पूर्वी क्षेत्र हुँदै बङ्गालको खाडीबाट जलवायुयुक्त हावा आइरहेकाले कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षा हुने अनुमान गरिएको हो। अन्य ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार मनसुनको समय भएकाले केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भने रहन्छ। अहिले देशमा धेरै ठाउँमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।